क्वेसन नै कन्टिन्यू गरिदिनु सर।
अस्तिको क्वेसनै कन्टिन्यू गर्ने?
हजुर।
ठिक छ ल। सो सेक्सन सी बाँकी थियो, ग्रुप सी। अब सेक्सन सी यो हरेक क्वेसन 2 मार्क्सको लागि हुन्छ है। सो हामीले फर्स्ट क्वेसनबाट सुरु गऱ्यौँ। फर्स्ट क्वेसनमा के भनेको छ, if we have to produce ammonia gas, temperature and pressure are kept constant during Haber process, why are the various factors kept constant during such experiment and calculation? यस्तो छ, यो हाइबर प्रोसेस गर्दाखेरि हाइबर प्रोसेसमा नाइट्रोजन ग्यास हाइड्रोजन ग्याससँग कम्बाइन भएर यसले अमोनिया दिन्छ, ठिक छ। तर हाम्रो एटमोस्फियरमै नाइट्रोजन ग्यास पाइन्छ र हाइड्रोजन ग्यास पाइन्छ, यो आफैमा कम्बाइन हुँदैन, यसको लागि केही फ्याक्टरहरू चाहिन्छ। सो कस्तो खाले फ्याक्टर चाहिन्छ ल, यसको लागि कस्तो खाले फ्याक्टर चाहिन्छ, जस्तै 500 डिग्री सेल्सियस टेम्परेचर, ठिक छ। त्यसै गरी 200 to 900 atmospheric pressure, iron as a catalyst, molybdenum as a promoter, यो कन्डिसनहरू चाहिन्छ।
किन?
अब यही क्वेसनमा के भनेको छ, यो ब्यालेन्स छैन है, म ब्यालेन्स गर्छु। जस्तै नाइट्रोजन यहाँ दुईवटा छ, यहाँ नाइट्रोजन एउटा छ, यहाँ दुईले हामीले मल्टिप्लाई गर्यो, नाइट्रोजन 2 भयो। हाइड्रोजन यहाँ दुईवटा छ, यहाँ 3 इन्टु 2 हाइड्रोजन चाहिँ 6वटा भयो, त्यही भएर यसलाई पनि 3ले मल्टिप्लाई गर्नु पर्यो, अनि यहाँ पनि हाइड्रोजन 6वटा भयो, यो ब्यालेन्स भयो है। अब यो हाइबर प्रोसेस हो। क्वेसनले भनेको छ why are various factor kept constant during such experiment and calculation. अब यो एक्सपेरिमेन्टमा यो भेरियस फ्याक्टरहरूलाई कन्सट्यान्ट राखिन्छ, किन? किनकि त्यो त्यो फ्याक्टरहरू जो कि कन्सट्यान्ट छ त्यसलाई हामी कन्ट्रोल भेरिएबल भन्छौँ। त्यसलाई हामी के भन्छौँ? Control variable. यो हेर्दाखेरि लागिरहेको छ कि सम ग्यासेसको क्वेसन हो यो, तर यो वास्तवमा सम ग्यासेसको क्वेसन होइन, यो फर्स्ट च्याप्टरको क्वेसन हो। फर्स्ट च्याप्टर भनेको हाम्रो साथ फिजिकल क्वान्टिटी छ, त्यही फर्स्ट च्याप्टरको क्वेसन दिएको छ है, जसमा तीन किसिमको भेरिएबल पढ्नु छ हामीलाई, एउटा डिपेन्डेन्ट भेरिएबल, अर्को इन्डिपेन्डेन्ट भेरिएबल, अर्को कन्ट्रोल भेरिएबल। सो यहाँ केही फ्याक्टरहरूलाई कन्सट्यान्ट राखिएको छ, जस्तै आइरन, मोलिब्डेनमलाई कन्सट्यान्ट राखिएको छ, टेम्परेचरलाई कन्सट्यान्ट राखिएको छ, एटमोस्फेरिक प्रेसरलाई पनि यहाँ कन्सट्यान्ट राखिन्छ, कुनै सर्टेन एटमोस्फेरिक प्रेसर राखिन्छ है। सो त्यस्तो फ्याक्टरहरू जसलाई कन्सट्यान्ट राखिन्छ त्यसलाई हामी के भन्छौँ? कन्ट्रोल भेरिएबल भन्छौँ। यो चाहिँ कन्ट्रोल भेरिएबल हो, ठिक छ। अब यो कन्ट्रोल भेरिएबलको काम के छ? यदि केही फ्याक्टरहरू कन्सट्यान्ट भयो भने हामीले दुईटा भेरिएबल भनेको डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबलको बिचको रिलेसन पत्ता लगाउन सक्छौँ। जस्तै इक्जाम्पलको लागि अब अमोनिया भनेको यो डिपेन्डेन्ट भेरिएबल भयो, यो चाहिँ डिपेन्डेन्ट भेरिएबल, ठिक छ। र यो चाहिँ नाइट्रोजन ग्यास र हाइड्रोजन ग्यास इन्डिपेन्डेन्ट भेरिएबल भयो, इन्डिपेन्डेन्ट भेरिएबल यो टी हुन्छ है। ल अब हामीले यसबाट के पत्ता लगाउन सक्छौँ, यदि यो केही फ्याक्टरहरू कन्ट्रोल छ, कन्ट्रोल भनेको कन्सट्यान्ट छ भने यो जुन डिपेन्डेन्ट भेरिएबलहरू छन् यो डिपेन्डेन्ट भेरिएबलहरू इन्डिपेन्डेन्ट भेरिएबलमा कसरी निर्भर हुन्छ। इक्जाम्पलको लागि जस्तै यदि हामीले 1:3 नाइट्रोजन चाहिँ एउटा मोलिक्युल र हाइड्रोजन तिनवटा मोलिक्युल मिलायो भने अमोनिया कति आउँछ? दुईवटा मोलिक्युल आउँछ, ठिक छ। सो यो इन्डिपेन्डेन्ट भेरिएबल 1:3 को रेसियोमा मिलायो भने डिपेन्डेन्ट भेरिएबल के आउँछ? दुईवटा आउँछ, ठिक छ। सो यो कन्डिसन कतिखेर हामीले थाहा हुन्छ जब कन्ट्रोल भेरिएबल भनेको केही फ्याक्टरहरूलाई कन्ट्रोल गरिन्छ। यसमा तिमीले के लेख्नुपर्छ, यो एक्सपेरिमेन्टमा कन्ट्रोल भेरिएबल केही फ्याक्टरलाई कन्ट्रोल गरेर कन्ट्रोल भेरिएबल राख्यो भने हामीले डिपेन्डेन्ट भेरिएबलको रिलेसन इन्डिपेन्डेन्टबाट निकाल्न सक्छौँ। यो क्वेसन समझमा आयो कि आएन? क्वेसन समझमा आयो?
3 नम्बरको क्वेसन समझमा आयो कि एकचोटि फेरि रिपिट गर्नुपर्छ? ल, कसैलाई केही क्वेसन हुन्छ भने अनम्युट आएर सोद्धा हुन्छ है, म कन्टिन्यू गरेँ, ठिक छ। अब क्वेसन नम्बर 4, यसको बारेमा हामी डिस्कस गर्छौँ। क्वेसन नम्बर 4 मा के भनेको छ? Observe the given figure and answer the following question. जस्तै यो ब्याटको फिगर भयो र यो फिगर बर्डको दिएको छ। अब फर्स्ट यसमा क्वेसनमा के भनेको छ? It can fly, it is aerial, it has hollow bones, it is viviparous. Viviparous भनेको बच्चा जन्माउने, ठिक छ। यसमा भनेको छ it can fly, it is aerial, it has hollow bone, it is oviparous. Oviparous भनेको अन्डा दिने। अब यो क्वेसन दिएको छ। अब यसमा के सोधेको छ? Even though this organism belong to different classes, यो अर्गानिजमहरूको क्लास डिफ्रेन्ट छ। जस्तै यो ब्याट भिभिप्यारस भएको कारणले यो म्यामल हो। ब्याट के हो? म्यामल। यो क्लास म्यामेलियामा पर्छ, ठिक छ। र यो बर्ड के हो? एप्स। यो क्लास चाहिँ एप्समा पर्छ। So they are still group together in the phylum Chordata. अलग अलग क्लासमा हुँदाखेरि पनि यसलाई हामीले सेम कोर्डाटा फाइलममा राखेका छौँ। Presence of which organ make them Chordata. अब कोर्डाटा यो दुवैलाई, ब्याटलाई पनि बर्डलाई पनि कोर्डाटामा राखिएको छ। किन? किनकि यिनीहरूको एउटा कमन प्रोपर्टी के हुने गर्छ? यिनीहरूमा नोटोकर्ड हुन्छ। यिनीहरूमा के हुन्छ? नोटोकर्ड हुन्छ। र यही नोटोकर्डहरू पछि डेभलप भएर भर्टिब्रल कलम बनेका छन्, ठिक छ। त्यसको एन्सर हामीले के लेख्नु पर्यो? Presence of which organ make them Chordata? So presence of notochord. यो नोटोकर्डले गर्दा यिनीहरूलाई सेम फाइलममा राखिएको छ, ठिक छ। त्यसपछि if that organ changes into vertebral column, which subphylum they should be replaced into? अब यो नोटोकर्ड यदि भर्टिब्रल कल्युममा डेभलप भयो भने यिनीहरूलाई सबफाइलम भर्टिब्रेटामा राखिन्छ। यिनीहरू सबफाइलम भर्टिब्रेटा भनौँ या भर्टिब्रेट पनि भनिन्छ त्यसलाई, सबफाइलम भर्टिब्रेटमा राखिन्छ। सो 4 नम्बरको क्वेसन समझमा आयो? एकचोटि फेरि भने, यो जुन क्वेसन छ presence of which organ make them Chordata भनेको नोटोकर्ड, नोटोकर्डको प्रेजेन्सले गर्दा दुवैलाई चाहिँ कोर्डाटामा राखिएको छ। र यो अर्गन यदि भर्टिब्रल कल्युममा डेभलप भयो भने अब यिनीहरूलाई भर्टिब्रेटमा राखिन्छ, सबफाइलम कसमा राखिन्छ? भर्टिब्रेटमा राखिन्छ, ठिक छ। यो भयो क्वेसन नम्बर 4 को लागि। अब हामी क्वेसन नम्बर 5 मा जान्छौँ। ल, यो क्वेसन डिस्कसन भइरहेको छ, यसमा कसैलाई केही पनि प्रब्लम हुन्छ भने यसो सोद्धा हुन्छ है, अनम्युट गरेर। म कन्टिन्यू गरिरहेको छु। क्वेसन नम्बर 5 मा के भनेको छ? Hartmann has a beehive on the wall of his bedroom. He hears the buzzing sound from the beehive every night. What could be the source of sound and why do they so? जस्तै बिहाइभ भनेको माहुरी बस्ने छातालाई हामी के भन्छौँ? बिहाइभ भन्छौँ। त्यो माहुरी बस्ने घर हो है। अब यो हर्टमान भन्ने मान्छेको बेडरुमको माथिको वालमा चाहिँ बिहाइभ छ, ऊ बजिङ साउन्ड सुन्छ, ठिक छ। सो बजिङ साउन्ड हरेक रातमा सुन्नु भनेको यसको सोर्स के हो? यो बजिङ साउन्ड आउनु भनेको यो बीले हो, यसलाई हामी हनी बी मानौँ। हनी बीले बिहाइभमा गएर आफ्नो विङ्सहरूलाई के गर्छन्? हलाउँछन्। विङ्सलाई हलाएपछि कस्तो साउन्ड आउँछ? बजिङ साउन्ड। र what could be the source of sound? यो सोर्स भइहाल्यो हनी बी, जसले विङ्सलाई के गरेको छ? हलाएको छ। र why do they do so? यिनीहरू विङ्सलाई किन हलाउँछन्? किनकि यिनीहरूको बिहाइभको टेम्परेचर बढेको कारणले विङ्सलाई हलाएर भित्रको हट एयरलाई बाहिर निकाल्छन् र टेम्परेचरलाई मेन्टेन गर्ने काम गर्छन्। सो यसलाई भेन्टिलेसन भनिन्छ। यसलाई के भनिन्छ? भेन्टिलेसन। सो हनीबीले आफ्नो विङ्स हलाएर बिहाइभको भित्र भएको टेम्परेचरलाई मेन्टेन गर्छन्। यो प्रोसेसलाई हामी के भन्छौँ? भेन्टिलेसन भन्ने गर्छ, ठिक छ। 5 नम्बरको क्वेसन समझमा आयो? फर्स्टमा के लेख्नु?
What could be the source of sound? So यो सोर्स अफ साउन्ड भनेको moving wings of honey bee. Honey बीको जुन विङ्स मुभ गरेको छ त्यसको सोर्स भइहाल्यो। र यिनीहरूले किन यस्तो गरेका छन्? किनकि आफ्नो बिहाइभको temperature, in order to maintain the temperature of beehive, बिहाइभको टेम्परेचरलाई maintain गर्नको लागि यस्तो गरेका छन्। ठिक छ, यो 5 नम्बरको भयो। त्यसपछि अब हामी 6 नम्बरमा जान्छौँ। 6 नम्बरमा के भनेको छ? Gametes are reproductive cell that help in sexual reproduction. Somatic cells are body cell. They help in the growth and development of the body. Even though gametes always a somatic cell are our own cell, they differ greatly. Mention any 2 points that help us to distinguish a somatic cell from the gamete. यसमा बेसिकली हामीले के गर्नु छ, ग्यामेट र सोमेटिक सेलको डिफरेन्सेस लेख्नु छ। सोमेटिक सेल, ठिक छ। सो फर्स्ट पोइन्ट हामी के लेख्न सक्छौँ, ग्यामेट भनेको ह्याप्लोइड नम्बर अफ क्रोमोजोम भनेको अनपेयर्ड नम्बर अफ क्रोमोजोम हुन्छ। सोमेटिक सेल भनेको यो डिप्लोइड हो, यसमा पेयर नम्बर अफ क्रोमोजोम हुन्छ, जसलाई हामीले 2n बाट रिप्रेजेन्ट गर्छौँ। यो एउटा पोइन्ट भइहाल्यो। सेकेन्ड पोइन्टमा हामी के लेख्न सक्छौँ, ग्यामेट चाहिँ मायोसिस सेल डिभिजन, यो मायोसिस सेल डिभिजनबाट बनेका हुन्छन्, ठिक छ। तर यो जुन सोमेटिक सेल हो, यो सोमेटिक सेल माइटोसिस सेल डिभिजनबाट बनेका हुन्छन्, माइटोसिस सेल डिभिजनबाट यो बनेका हुन्छन्, ठिक छ। ग्यामेट्सको काम हो यो रिप्रोडक्सनमा हेल्प गर्छ, सेक्सुअल रिप्रोडक्सनमा ग्यामेट्स हेल्प गर्छ भने सोमेटिक सेलको काम हो यो हाम्रो बडीको ग्रोथको लागि हेल्प गर्ने गर्छ। यो क्वेसनमै दिएको छ, त्यही भएर यसलाई लेख्न मिलेन, यहाँ दिएको छ है। Gametes help in the sexual reproduction, somatic cell in the growth and development of the body. यो क्वेसनमा दिएको कारणले यसलाई डिफरेन्सको रूपमा हामीले लेख्न मिल्दैन, ठिक छ। सो दुईवटा पोइन्ट के आयो, ग्यामेट्स भनेको हेप्लोइड सेल हो, त यहाँ लेख्न सकिन्छ gametes are haploid, somatic cell are diploid, gametes are produced by meiosis cell division, somatic cell are produced by mitosis cell division, ठिक छ। ल यो 6 नम्बर भयो।
हेलो सर, सर बुझिन यो।
कुन ग्यामेट्स र सोमेटिक सेलको बुझेनौ?
हो।
ल ग्यामेट्स भनेको थाहा छ कि छैन? ग्यामेट्स भनेको थाहा छ? ग्यामेट्स र सोमेटिक सेल थाहा छ भने यो बुझ्न सजिलो छ, थाहा छैन भने यसलाई फेरिदेखि बुझाउनु पर्छ। यसलाई यस्तो बुझ्यौ, जस्तै पहिला ग्यामेट भनेको बुझ्यो। ग्यामेट भनेको के हो? कुनै पनि लिभिङ अर्गानिजमको रिप्रोडक्टिभ अर्गन, जस्तै यो मेल के अरे रिप्रोडक्टिभ अर्गन र फिमेल रिप्रोडक्टिभ अर्गनले ग्यामेट्स प्रोड्युस गर्छ। मेलले चाहिँ मेल ग्यामेट र फिमेलले फिमेल ग्यामेट प्रोड्युस गर्छ। त्यो मेल ग्यामेटलाई हामीले स्पर्म पनि भन्छौँ, फिमेल ग्यामेटलाई हामीले एग सेल भन्छौँ, ठिक छ। यो जुन ग्यामेट प्रड्युस हुन्छ यसमा क्रोमोजोमको सङ्ख्या के हुन्छ? Unpaired number of chromosome. Example हामी मान्छेको लियौँ, मान्छेको बडीमा एउटा सेलमा 23 पेयर्स अफ क्रोमोजोम हुने गर्छ। यो थाहा छ कि छैन? अब 23 पेयर्स, ठिक छ।
हो सर।
ल यो 23 पेयर्स अफ क्रोमोजोममा जुन मेल ग्यामेट छ यसमा 23वटा मात्रै हुन्छ, अनि यसमा कति हुन्छ? फिमेल ग्यामेटमा 23वटा। अनि एउटा सेलमा चाहिँ कति हुन्छ? 23 पेयर्स भनेको 46वटा। त्यो ग्यामेटमा अनपेयर नम्बर अफ क्रोमोजोम भयो, अनि अनपेयर नम्बर अफ क्रोमोजोमलाई हामी के भन्छौँ? ह्याप्लोइड। अनपेयर नम्बर अफ क्रोमोजोमलाई हामी के भन्छौँ? ह्याप्लोइड। यो मेल ग्यामेट पनि ह्याप्लोइड भयो, फिमेल ग्यामेट पनि के भयो? ह्याप्लोइड भयो, ठिक छ।
सो फर्स्ट डिफरेन्स के भइहाल्यो? ग्यामेट भनेको ह्याप्लोइड। तर ग्यामेट बाहेक हाम्रो शरीरमा जति पनि सेलहरू छन् त्यो सबैमा 23 पियर्स अफ क्रोमोजोम हुने गर्छ। सो 23 पियर्स भनेको यहाँ क्रोमोजोम पेयरमा छन्। क्रोमोजोम पेयरमा भएकोलाई हामी के भन्छौँ? डिप्लोइड भन्छ। क्रोमोजोम पेयरमा भएकोलाई हामी के भन्यौँ? डिप्लोइड। अब यो त मान्छेको लागि छ है, र कुनै पनि लिभिङ अर्गानिजमको नम्बर अफ हामीले ग्यामेटलाई यदि एन मान्यो भने अब यो ह्याप्लोइडको सङ्ख्यालाई मैले के माने? एन। त्यसो भए यो त 23 पियर्स हो। 23 पियर्स भनेको 2 इन्टु 23 हुन्छ। सो डिप्लोइडको नम्बरलाई हामी के मान्छौँ? 2n। ठिक छ। त्यही भएर जुन फर्स्ट डिफ्रेन्सेस मैले लेखेको थिएँ, म डिफ्रेन्सेस यहाँ लेखेँ है, यो ग्यामेटको लागि र यो चाहिँ सोमेटिक सेलको लागि, सोमेटिक सेलको लागि। सो ग्यामेटमा जम्मा हाम्रो 23 क्रोमोजोम भएको कारणले त्यो अनपेयर हो। अनपेयरलाई हामी के भन्छौँ? ह्याप्लोइड। त्यो ग्यामेट के हुन्छन्? ह्याप्लोइड हुने गर्छन् जेनरली, जसलाई एनबाट रिप्रेजेन्ट गरिन्छ। ठिक छ। अनि सोमेटिक सेल हाम्रो शरीरमा ग्यामेट बाहेक हाम्रो पुरै सेलहरूमा 23 पेयर्स पाइन्छ। क्रोमोजोमको सङ्ख्या पेयर्समा पाइन्छ। पेयर्सलाई हामी के भन्छौँ? डिप्लोइड। त्यही भएर सोमेटिक सेल भनेको के हो? डिप्लोइड। अनि यसमा क्रोमोजोमको सङ्ख्या जोडामा पाइन्छ। जोडामा पाएको कारणले यहाँ नम्बरलाई हामी के मान्छौँ? 2n। 2n भनेको दुईटा एन, दुईटा एन भनेको जोडा भयो, एनको पेयर भइहाल्यो। त्यही भएर यसलाई हामी के रिप्रेजेन्ट गर्छौँ? 2n। यो फर्स्ट पोइन्ट लेखेको समझमा आयो कि आएन?
हो सर, आयो।
सेकेन्ड पोइन्टमा हामीले के लेखेका थियौँ? जस्तै एउटा रिप्रोडक्टिभ अर्गनले ग्यामेट कसरी प्रड्युस गर्छ है। त सिम्पली हाम्रो बडीमा सेल डिभाइड हुनु भनेको सेल डिभिजनबाट। सेल डिभाइड कसरी हुन्छ? यो सेल डिभिजनबाट हुन्छ। सेल डिभिजन दुई किसिमको हुन्छ, एउटा माइटोसिस सेल डिभिजन अनि अर्को चाहिँ मायोसिस सेल डिभिजन। त्यो 10 क्लासको बुकमै दिएको छ है यसको नामहरू। अब माइटोसिस सेल डिभिजनले हाम्रो बडीको ग्रोथ गर्नमा हेल्प गर्छ, जुन कि सोमेटिक सेलहरूमा हुने गर्छ। केमा हुने गर्छ? सोमेटिक सेलहरूमा। ठिक छ। मायोसिस सेल डिभिजन यो ग्यामेट बनाउनको लागि हेल्प गर्छ। यसले के बनाउँछ? ग्यामेट। त्यही भएर सेकेन्ड पोइन्टमा मैले के लेखेको थिएँ? सो ग्यामेट बनाउने काम कसको हो? मायोसिस सेल डिभिजनको। ग्यामेट बनाउने काम कसको हो? मायोसिस सेल डिभिजनको। र सोमेटिक सेल बनाउने काम कसको हो? माइटोसिस सेल डिभिजनको। यसको मतलब ग्यामेट मायोसिस सेल डिभिजनबाट बन्ने गर्छ र सोमेटिक सेलहरू माइटोसिस सेल डिभिजनबाट बन्ने गर्छ या डिभाइड हुने गर्छ, या आफ्नो सङ्ख्याले बढाउने गर्छ। ठिक छ। 6 नम्बर समझमा आयो? समझमा आयो भने म अगाडि बढेँ है। ल, 7 नम्बरमा के भनेको छ? Heart attack is a condition in which the blood supply to a cardiac muscle declines significantly. ठिक छ। To save the life of the patient, doctor can conduct bypass surgery. Draw a diagram which help to understand the concept of bypass surgery. अब बाइपास सर्जरी भनेको यसलाई यसरी बुझ्नु पर्यो, जस्तै अब हार्टको फिगर बनाउनु त यहाँ अलि टाइम लाग्छ, ठिक छ। त्यही भएर मैले एउटा सर्टकट फिगर नै बनाइदिन्छु हार्टको। ल, यसमा बुझ्नुपर्ने कुरा के छ, जस्तै यो हार्टमा एउटा ब्लड भेसल गएको हुन्छ, त्यो ब्लड भेसललाई हामी के भन्छौँ? आर्टरी। यसलाई भनिन्छ कोरोनरी आर्टरी। यसलाई के भनिन्छ? Coronary artery. यो आर्टरी हो। सो यसको काम के हो?
हाम्रो हार्टलाई यसले अक्सिजनेटेड ब्लड सप्लाई गर्छ, जसले गर्दा हाम्रो हार्टका जुन सेलहरू छन् त्यो अक्सिजन चाहिँ यही अक्सिजनेटेड ब्लडबाट लिने गर्छ, ठिक छ। त्यहाँबाट मेटाबोलिजम हुन्छ र सेलहरू एनर्जी पाउने गर्छ। अब यो हार्ट एट्याकको मेन कारण के हो? शरीरमा कोलेस्ट्रोलको मात्रा बढ्नु हो। कोलेस्ट्रोलको मात्रा बढेपछि यो जुन कोरोनरी आर्टरी हो यो फ्याटबाट यहाँ जम्मा भएर यो बन्द भएर जान्छ, ठिक छ। जब यो कोरोनरी आर्टरी यो भित्र फ्याटले गर्दा बन्द हुन्छ, यो फ्याटको जुन जम्मा हुन्छ त्यसलाई प्लेग भनिन्छ। यसलाई के भनिन्छ? प्लेग। जुन यो कोरोनरी आर्टरी प्लेगबाट जाम हुन्छ भने अब यहाँबाट अक्सिजनेटेड ब्लड हार्टमा पुग्न सक्दैन। के गरिन्छ? यो नसालाई ब्लक गरेर यहाँबाट कुनै हाम्रो शरीरको अर्को भागबाट आर्टरी काटेर निकालिन्छ, जस्तै मोस्टली थाईबाट, जाङबाट, यो थाईबाट आर्टरी निकालिन्छ र यहाँबाट त्यो आर्टरीलाई जोडिन्छ, ठिक छ। सो यो जुन एउटा बाइपास आर्टरी जोडिएको छ अपरेसनबाट, सर्जरीबाट, यही प्रोसेसलाई भनिन्छ बाइपास सर्जरी। यसलाई यसै बुझ्नु पर्यो, जस्तै मेन रोड जाम छ भने मान्छेले बाइपास रोड लिन्छ कि लिँदैन? त्यसै गरी यो मेन कोरोनरी आर्टरी जब जाम हुन्छ कोलेस्ट्रोलले गर्दा या प्लेगले गर्दा भने हामीले अर्को एउटा आर्टरी बाइपासको रूपमा युज गर्छौँ, त्यसलाई यसैको बाइपासको रूपमा सर्जरीबाट जोडिन्छ, जसले गर्दा अब ब्लड यही बाइपास आर्टरीबाट पास हुन्छ र यही सर्जरीलाई हामी के भन्छौँ? बाइपास सर्जरी भन्ने गर्छौँ। यसको चित्र बुकमा दिएको छ। यसको म फिगर नै यसो सेयर गर्छु है। यसको बुकको पिडिएफ मसँग छ। अलि खोज्नमा टाइम लाग्छ, ठिक छ। ल, यसलाई मैले सेयर गरेँ है। ल, यो फिगर छ बाइपास सर्जरीको, ठिक छ। जस्तै मानिहालौँ यो जुन बाइपास ग्राफ बनेको छ, यो जुन मेन आर्टरी हो यसलाई भनिन्छ कोरोनरी आर्टरी। यसले के काम गर्छ? हाम्रो हार्टको सेलहरूलाई अक्सिजनेटेड ब्लड सप्लाई गर्छ। र जब प्लेगले यो जाम भएर जान्छ भने अब हामीले के गर्छौँ? यहाँबाट एउटा अर्को आर्टरी जोड्छौँ। यो जुन आर्टरी जोडिएको छ यो बाइपासको काम गर्छ। अब अक्सिजनेटेड ब्लड यहाँबाट फ्लो नभएर यो बाइपास आर्टरीबाट फ्लो हुन्छ र यो सर्जरीबाट गरिन्छ। यही मेथडलाई हामी के भन्छौँ? बाइपास सर्जरी भन्ने गर्छौँ। यो फिगर बनाउन सकिन्छ जुन कि बुकमा छ, ठिक छ। यो बाइपास सर्जरीको बारेमा समझमा आयो आएन?
सर, यो गभर्मेन्ट बुक हो?
यो गभर्मेन्ट बुक हो। फिगरहरू गभर्मेन्ट बुक कै इक्जाममा आउँछ है, त्यही भएर गभर्मेन्ट बुकका फिगरहरू राम्रोसँग पढ्नु। म्याक्सिमम् क्वेसनहरू गभर्मेन्ट बुकबाटै आउँछ साइन्सको। फिगर पनि जति पनि फिगर रिलेटेड क्वेसनहरू आउँछ त्यो सबै गभर्मेन्ट बुकबाटै आउँछ। यदि गभर्मेन्ट बुक छैन भने म यसको फोटो तिमीहरूलाई पठाइदिन्छु है, ठिक छ।
ल, म अब अर्को क्वेसनमा गएँ। ल, म अर्को क्वेसनमा गएँ। जस्तै अब क्वेसनमा के भनेको छ, यो 7 नम्बर भयो। 8 नम्बरमा के भनेको छ, the research suggest that banning people from using the boundary of the forest has not helped to conserve. यो बाउन्ड्री होइन, बाउन्ड्री हुनु पर्यो। To conserve the forest, but frequent trespassing and poaching are reported. The government believed that instead of banning local people from using the forest boundary, it would be wise to give the forest to them as a community forest and to train them to harvest herbs and timbers. The government believed that this practice will help to conserve the forest. How might such practice help to conserve the forest? यस्तो खाले क्वेसनहरू जुन छन्, यो आफ्नो भाषामा लेख्नुपर्ने क्वेसन चाहिँ, जस्तै अब फरेस्टलाई बचाउनको लागि नेपाल सरकारले फरेस्ट एरियाबाट मान्छेलाई जान रोक लगायो, ठिक छ। यो रोकले गर्दा नेपाल सरकारले लागिरहेको थियो कि फरेस्टले बच्छ, तर यसले फरेस्ट बचेन। ट्रेसपासिङ भनेको यो इलिगल तरिकाले जुन जानवरहरूको हतियार गर्छन्, मतलब जानवरहरूलाई के अरे शिकार गर्छन्, त्यसलाई हामी भन्छौँ पोचिङ। त्यो के हो? पोचिङ। र ट्रेसपासिङ भनेको इलिगल तरिकाले लुकेर चोराएर जङ्गलभित्र छिर्नुलाई हामी के भन्छौँ? ट्रेसपासिङ, ठिक छ। सो सरकारले चाहिँ जङ्गलबाट छिर्न भनेको छैन, अलाउ गरेको छैन। यो नियम लगाउँदाखेरि सरकारले के पायो कि चोरेर जङ्गलमा भित्र छिर्नेको सङ्ख्या र जानवरलाई शिकार गर्नेको सङ्ख्या एकदम बढ्यो, ठिक छ। अब नेपाल सरकारले के गर्नु पर्थ्यो कि यो लोकल पिपुललाई जङ्गलबाट ब्यान नगरेर बरु लोकल पिपुललाई पार्टिसिपेट गराउनु पर्थ्यो कि तपाईँ जङ्गलमा आउनुहोस् र त्यहाँ हर्ब्सहरू र टिम्बर्सहरू युज गर्नुहोस्, ठिक छ। अब यो जुन बिलिभ छ फरेस्ट कन्जर्भ गर्ने, यसले how might such practice help to conserve the forest, यसले फरेस्टलाई कन्जर्भ गर्नको लागि कसरी हेल्प गर्छ, ठिक छ। यसमा दुईवटा कुरा दिएको छ है, म फेरि एकचोटि भने। फर्स्टमा के भनेको छ, गभर्मेन्टले फरेस्टलाई बचाउनको लागि लोकल पिपुललाई फरेस्टभित्र जान रोक लगायो, ठिक छ। रोक लगाएपछि त्यहाँ गभर्मेन्टले के पायो कि त्यहाँ चोरेर भित्र जाने र अनैतिक क्रियाकलाप गर्ने कुराहरू बढ्यो र त्यहाँ चोरेर भित्र गएर जानवरलाई अनैतिक रूपमा शिकार गर्नेको सङ्ख्या पनि बढ्यो। यो कुराहरू गभर्मेन्टले पायो। अब गभर्मेन्टले के सोच्यो कि हामीले बरु लोकल पिपुलहरूलाई, लोकल मानिसहरूलाई त्यहाँ नभगाएर त्यहीँका हर्ब्सहरू र लकडीहरू युज गरोस्, त्यसैमा जाओस्। यो डिसिजनले कसरी चाहिँ जङ्गलले बचाउँछ, यो क्वेसन दिएको छ। क्वेसन समझमा आयो? अब यसको एन्सर के को आधारमा लेख्ने? यसमा के लेख्नु, जस्तै कुनै पनि लोकल पिपुललाई जङ्गलभित्र जान अलाउ गर्यो, त्यसको हर्ब्सहरू हार्भेस्ट गर्न, टिम्बर्सहरू युज गर्नको लागि दियो भने अब भित्र जङ्गलमा ट्रेसपासिङको सङ्ख्या र पोचिङको सङ्ख्या एकदम घटेर जान्छ, ठिक छ। किनकि त्यहाँ लोकल मान्छे हुन्छन्, त्यो गाइडेन्स लोकल मान्छेले गर्छन्, त्यही भएर ट्रेसपासिङ र पोचिङको सङ्ख्या घटेर जान्छ। दोस्रो कुरा के आउँछ कि लोकल पिपुलले जङ्गललाई आफ्नो जिम्मेदारी मानेर जङ्गलको सुरक्षा आफै गर्न सक्छन्। यसरी चाहिँ जङ्गललाई बचाउन सकिन्छ। 2 मार्क्सको छ, दुईटा पोइन्ट लेखे पुग्छ, ठिक छ। सो फर्स्ट पोइन्टमा के लेख्नु पर्यो? फर्स्टमा लेख्नु पर्यो कि लोकल पिपुलले गर्दा ट्रेसपासिङ र पोचिङ एकदम कम भएर जान्छ, किनकि ट्रेसपासरहरू र पोचरहरू डराउँछन् लोकल पिपुललाई हेरेर। दोस्रो के गर्नु पर्यो कि अब जब लोकल पिपुल जङ्गलबाट फाइदा लिइरहेका छन् भने त्यही लोकल पिपुलले जङ्गललाई बचाउन खोज्छन्।
8 नम्बर समझमा आयो? समझमा आयो कि आएन 8 नम्बर? म अर्को क्वेसनमा गएँ। अर्को क्वेसन भनेको 9 नम्बर दिएको छ। ल हामी 9 नम्बर भयो है। 9 नम्बरमा के भनेको छ, here are two hydrometer kept in different liquid. In a figure hydrometer has sunk less and the figure B the hydrometer has sunk more, which liquid has more density and why? यो हाइड्रोमिटर हो। हाइड्रोमिटरको काम के हो? यसले लिक्विडको डेन्सिटीलाई मेजर गर्छ, ठिक छ। ल अब हामीले यसमा के बुझ्नु पर्यो, यो लिक्विड जसको अपथ्रस्ट बढी होला त्यसको डेन्सिटी पनि के होला, बढी होला। किन? किनकि हामीले एउटा फर्मुला पढाएको छौँ, upthrust is equal to V into D into G, जहाँ भी भनेको volume of displaced liquid, D भनेको डेन्सिटी अफ लिक्विड र जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी। यसबाट रिलेसन के आउँछ, upthrust is directly proportional to density of liquid, ठिक छ। अब हामीले के हेऱ्यो, यो फिगर ए छ, यसमा हाइड्रोमिटर कम डुबेको छ, अलि माथि नै छ। माथि किन छ? किनकि यसमा अपथ्रस्ट बढी छ। अब फिगर एमा अपथ्रस्ट बढी छ भने फिगर एमा भएको लिक्विडको डेन्सिटी पनि के हुन्छ, बढी हुन्छ। त्यसमा जुन क्वेसन सोधेको छ, which liquid has more density and why, liquid A has more density. किन? लिक्विड एमा बढी अपथ्रस्ट लागेको छ, त्यही भएर हाइड्रोमिटर कहाँ छ, माथि, अनि लिक्विड ए को डेन्सिटी बढी हुन्छ। लिक्विड बीमा कम डेन्सिटी लागेको छ, जसले गर्दा हाइड्रोमिटर तल छ, के अरे सरी कम अपथ्रस्ट लागेको छ, जसले गर्दा हाइड्रोमिटर तल छ, र कम अपथ्रस्ट लागेको कारणले लिक्विड बीको डेन्सिटी पनि के छ, कम, ठिक छ। सो 9 नम्बरको क्वेसन समझमा आयो, रिलेसन हाम्रो यही छ, upthrust is directly proportional to density. एमा अपथ्रस्ट बढी भएको कारणले डेन्सिटी पनि लिक्विडको बढी छ, बीमा अपथ्रस्ट कम भएको कारणले लिक्विडको डेन्सिटी पनि कम छ, ठिक छ। ल त्यसपछि हामी अर्को क्वेसनमा गयौँ। क्वेसन नम्बर 10 मा के भनेको हो, observe the given diagram, answer the following question. एउटा डायग्राम दिएको छ, रे डायग्राम छ कन्भेक्स लेन्सको लागि। किन यो लेन्स भनेको कन्भेक्स लेन्स हो, कन्भेक्स लेन्स। अब what type of image is form in the diagram. अब यो जुन इमेज हो रियल हो कि भर्चुअल हो? यो रियल र भर्चुअल चिन्ने एउटा सर्टकट तरिका छ। अब्जेक्ट लेन्सको लेफ्ट साइडमा छ, यदि इमेज राइट साइडमा बन्यो भने रियल, अनि सेम साइडमा बन्यो भने भर्चुअल। सो अब्जेक्ट लेफ्ट साइडमा छ, इमेज पनि सेम साइड लेफ्टमै बनेको छ भने यो इमेज के होला, भर्चुअल। सो फर्स्ट एन्सर के आयो, यो इमेज भर्चुअल बनेको, ठिक छ। ल त्यसपछि भनेको छ mention one application of such position of convex lens and the object. र यो लेन्सको र अब्जेक्टको यस्तो रे डायग्रामको एउटा एप्लिकेसन के हो, यो ह्यान्ड लेन्समा काम लाग्छ या सिम्पल माइक्रोस्कोपमा काम लाग्छ। ह्यान्ड लेन्स भनेको हामीले हातबाट लेन्सलाई त्यो हातहरू हेर्ने गर्छौँ, त्यसलाई ह्यान्ड लेन्स भनिन्छ, या यो सिम्पल माइक्रोस्कोपमा काम लाग्छ। ल भयो, दुईटा क्वेसन मात्रै छ, त्यो 10 नम्बर क्लियर भयो। अब 11 नम्बरमा के भनेको छ, present universe was created due to a big bang and it will end with a big crunch. Clarify the statement. यसलाई यसरी बुझ्नु पर्यो, जब युनिभर्समा बिग ब्याङ सुरु भयो, जति पनि युनिभर्सका म्याटरहरू छन् यिनीहरू हाई स्पिडले के गरेका छन्, टाढा टाढा भागेका छन्।
ठिक छ। अब यसको जुन एकैछिन है, म ल म कन्टिन्यू गरेँ है। क्वेसन नम्बर 11 मा के भनेको छ? Present universe was created due to a big bang and end with a big। यसको बुझाइ बिग ब्याङ भनेको युनिभर्स जति मिल्दैन त्यसलाई म्याटर पनि भन्नु, त्यो सिङ्गुलारिटी युनिभर्समा जे थियो त्यो एक्सप्यान्ड हुन सुरु भइरहेको छ। अब यसको युनिभर्सको इन्ड यो हुन्छ त्यसको बारेमा दिएको छ। एउटा बिग क्रन्चमा यसको इन्ड हुन्छ। बिग क्रन्च भनेको बुझाइ, जस्तै युनिभर्स फैल्न थाल्यो, फैल्दा फैल्दा जब युनिभर्सको अहिलेको डेन्सिटी क्रिटिकल डेन्सिटी भन्दा घटेर जान्छ भने अब एक्सप्यान्ड युनिभर्सको जान्छ, कम भएर जान्छ, कम भएपछि फोर्स अफ ग्राभिटी बढेको कारणले अब जति पनि म्याटरहरू छ ग्राभिटेसन सुरु हुन्छ, तान्दा हुँदा हुँदा सानो छन्, यो के भन्छौँ बिग, ठिक छ, जुन कि एउटा क्लोज युनिभर्सको इक्जाम्पल, युनिभर्सको इक्जाम्पल क्लोज युनिभर्स, युनिभर्स किसिमको हुन्छ, ओपन, एउटाले भनिन्छ फ्ल्याट युनिभर्स र अर्कोलाई भनिन्छ यो क्लोजको इक्जाम्पल हो भनेर। 11 नम्बर समझमा आयो? म अर्को क्वेसनमा गएँ। अर्को छ 12। The given answer the following। यहाँ चाहिँ पेरियोडिक टेबलको एउटा पार्ट दिएको छ। फर्स्ट क्वेसन भने is period यसको हामीले म्याग्निजको पिरियड हामीले निकाल्नु छ भने यो खासै गाह्रो छैन है, यो सजिलै तरिकाले हामीले निकाल्न सक्छौँ। यो सबैको पिरियड सेम हो, किन होरिजेन्टलमा भएका सब पिरियड के हुन्छ सेम। पोटासियमको जति पिरियड हुन्छ त्यही पिरियड कसको हुन्छ म्याग्निजको। पिरियड निकाल्ने एउटा सानो ट्रिक हुन्छ, period is equal to number of shell, ठिक छ। अब यसको नम्बर अफ सेल निकालौँ, जस्तै पोटासियमको एटमिक नम्बर हुन्छ
स्लाइडै सेयर भएन।
हेलो,
हजुरको स्लाइड नै देखिरहेन त मैले, तिमीहरूले देखिरहेछ?
स्लाइड देखेको छ? म एकचोटि फेरि सेयर गर्छु है।
देखिरहेको छुइनँ सर।
अनि भन्न पर्यो नि त देखिरहेको छैन भने।
ल, अब देखिरहेछ? अब देखिरहेछ?
हजुर, देखिरहेछ।